अन्तत कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्रमा पनि सरकारले जनगणना सुरु गर्यो। नेपालको कालापानी क्षेत्रको जनगणनामा आयो यस्तो तथ्याङ्क।
दर्शकवृन्द नमस्कार, तपाईँ मेरो पोखरा टिभी, मिठो अनलाइन टिभी एकसाथ हेरेर बस्नु भएको छ। सदाको झैँ आज पनि मैले सीमा विवादको विषयमा केन्द्रित भएर भिडियो तपाईँमा आज प्रस्तुत गर्न गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरी तपाईँ पनि साँच्चीकै एउटा नेपाली हुनुहुन्छ भने यो भिडियो जतिसक्दो सेयर गरी साथ दिनुहुनेछ भन्ने म पूर्ण विश्वस्त रहेको छु। भने तपाईँहरूको माझ म प्रदीप छेत्री रहेको छु। तपाईँले मेरो पोखरा टिभी हेर्दै हुनुहुन्छ। आज मैले कालापानी, लिपुलेख र लिम्पियाधुराको विषयवस्तुलाई लिएर तपाईँमा आज भिडियो लिएर आएको छु। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
दर्शकवृन्द, मैले आज अत्यन्त खुसीको खबर लिएर आएको छु। नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्रमा पनि सरकारले जनगणना गरेको छ। जनगणना गर्ने तयारी थालेको छ। यो अत्यन्त खुसीको खबर हो। नेपालका कुन कुन भूभागहरू नेपालको तर्फबाटै अगाडि बढ्यो भन्ने विषयमा आजको यो महत्त्वपूर्ण विषयमा भिडियो छ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक एक सब्सक्राइब गरी हामीसँग जोडिनुहोला र हाम्रो मेहनतका लागि एक लाइक गर्नु भने नबिर्सिनुहोला। सुरु गरौँ मुख्य विषयवस्तु। सरकारले लिम्पियाधुरा, लिपुलेख र कालापानीको जनगणना गर्ने तयारी गरेको छ। केन्द्रीय तथ्याङ्क विभागले अवस्था हेरेर सम्भव भएसम्म लिम्पियाधुरा, लिपुलेख, कालापानीको जनगणना गरिने जनाएको हो। भारतीयको ब्यारेक कहाँनिर राखिएको छ, भारतीय सुरक्षा फौज कहाँनिर र कति छन् भन्ने विषयमा सरकारले निर्णय लिएर ठोस निचोडमा अगाडि बढ्ने बताएको छ। कोभिडका कारण रोकिएको राष्ट्रिय जनगणना 2078 को नयाँ कार्यसूची सार्वजनिक गर्ने भएपछि सीमा क्षेत्रको पनि जनगणना गरिने महानिर्देशक नेवीलाल श्रेष्ठले बताउनु भएको छ। श्रेष्ठका अनुसार त्यस क्षेत्रको जनगणना कसरी गरिन्छ भन्ने विषयमा निरन्तर छलफल भइरहेको बताइएको छ। नेपालका पूर्व टिस्टा र पश्चिममा काँगडासम्मका भूभागहरू भारतद्वारा अतिक्रमण भएपछि नेपाल सरकारले जनगणना गरेर नेपालको भूभागमा भएका र बसेका बासिन्दालाई यथाशीघ्र नेपाली नागरिकता प्रदान गर्ने विषयमा पनि सरकारले निर्णय गरेको हो। स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको छलफलबाट एउटा निष्कर्षमा पुग्ने उनले स्पष्ट पारेका छन्। यहाँ गएर अहिलेको अवस्था सम्भव छैन, तर त्यहाँ के विषयमा छलफल गर्ने उनले स्थानीय तह, सिडिओ, प्रदेश सरकार र सम्बन्धित मन्त्रालयसँग निरन्तर छलफल गरिरहेको बताएका छन्। भौतिक उपस्थितिमा नभए पनि नयाँ प्रविधिको माध्यमबाट भए पनि त्यस क्षेत्रको जनगणना हुने श्रेष्ठले बताउनु भएको छ। उनले सेटेलाइट वा जीसीएम प्रविधिबाट र त्यसको माध्यमबाट अध्ययन गरिने अनुमानित तथ्याङ्क सङ्कलन गरिने जानकारी समेत दिनुभएको हो। उहाँका अनुसार आगामी कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म राष्ट्रिय जनगणनामा नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्रको पनि जनगणना हुने बताउनु भएको छ। यस्तै भदौ 20 गतेदेखि जनगणनाको काम सुरु हुने र मुख्य जनगणना कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म हुने श्रेष्ठले जानकारी दिनुभएको छ। जनगणनाका लागि 80वटा प्रश्नवाली तयार गरिएको छ। जनगणनाको तथ्याङ्क सङ्कलन गरी दुई चरणमा हुने व्यवस्थापन गरिएको उहाँले बताउनुभयो। विभागको कार्यतालिका अनुसार भदौ 20 देखि 26 गतेसम्म सुपरभाइजर भर्ना गरिनेछ। भदौ 27 र 28 गते सुपरभाइजरलाई तालिम दिने र भदौ 30 गतेदेखि असोज 18 गतेसम्म सुपरभाइजर घर घरमा पुग्ने सूचीकरणको काम गर्नेछन्। उहाँले यसरी स्पष्ट पार्नुभयो। नेपालका प्रत्येक सिमानामा तथ्याङ्क वितरण गर्ने र विवरण सङ्कलन गर्ने काम अगाडि बढाएपछि भारतमा केही हलचल मचिएको छ। भारतले आफ्नो भूभाग हो भनेर अतिक्रमण गर्दै आइरहेका नेपालका कालापानी, लिपुलेख र लिम्पियाधुरा, कुटी, गाम्बी र नाजी लगायतका भूभागहरू पनि अब नेपालमा गाभिने भएपछि भारतमा छुट्टै खालको तरङ्ग मचिएको छ। नेपालमा भइरहेको सम्पूर्ण जनगणनाको आकलनसहित अगाडि बढ्ने निष्कर्ष नेपाल सरकारले निकालेपछि भारतमा छुट्टै खालको तरङ्ग मचिएको बताइएको छ। कार्तिक 13 देखि 16 गतेसम्म गणक भर्ना गरेर तालिम दिने काम हुनेछ। गत जेठ 25 गतेदेखि 8 गतेसम्म हुने निर्धारित कार्यतालिका कोभिड-19 का कारण प्रभावित भएको थियो। कोभिड महामारीको बीचमा जनगणनाका लागि आन्तरिक काम भने भइरहेको उहाँले बताउनु भएको छ। नेपालमा जनगणना भएको 110 वर्ष भएको छ। 1968बाट नेपालको जनगणना सुरु भएको हो। नेपाल सरकारले प्रत्येक 10 वर्षमा जनगणना गर्दै आएको छ। 2008मा भने नियमित जनगणना रोकिएको थियो। 2007 सालको क्रान्तिका कारण रोकिएको जनगणना 2009 र 2011मा गरी दुई चरणमा गरिएको बताइएको छ। देशका प्रत्येक सिमानामा व्यवस्थापन र सही सदुपयोग गर्ने गरी नेपाल सरकारले गणक र गणना गर्ने सुरुवात अगाडि बढाएको बताएको छ। नेपाल सरकारको ऐतिहासिक कामका लागि चारैतिरबाट सम्मान योग्य भन्दै खुसियाली समेत व्यक्त हुन थालेको छ। नेपालका प्रत्येक सिमानामा भारतीयको दादागिरीलाई अन्त्य गर्ने एउटा दरिलो खम्बा बनेको छ नेपालको जनगणना। नेपाल सरकारले जनगणनाको कामलाई अगाडि बढाएपछि छिमेकी राष्ट्र भारतमा अझै हलचल मचिएको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना संक्रमणलाई लिएर भारतले नेपालका मिचिएको भूभागबारे वार्ता बस्न मानेको थिएन। उक्त विषयमा पनि नेपाल सरकारले आफै दरिलो भएर नेपालको जनगणनालाई अगाडि बढाउने जुन खालको प्रयास गरिरहेको छ, यो नेपाली जनताका लागि अत्यन्त सराहनीय छ, अत्यन्त खुसीको खबर छ। नेपाल सरकारले जनगणनालाई अगाडि बढाउँदा भारतमा किन हलचल मचियो त? के त्यो नेपालको भूभाग नै हो? नेपालको भूभाग नै भारतले अतिक्रमण गरेको भन्ने यसरी पुष्टि हुन्छ। नेपालका लागि सम्पूर्ण भूभागहरू आफ्नो अभिन्न अङ्ग हुन् र देशका प्रत्येक सिमानामा सैनिक परिचालन गर्ने विषयमा पनि सरकारले निर्णय निकालेको छ र देशका आर्थिक, भौतिक र नैतिक हिसाबले देशको एजेन्डा र देशको जनगणनालाई अगाडि बढाउने तरिकाबाट अगाडि बढेको सरकारको भनाइ छ। दर्शकवृन्द, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउन हाम्रो अभियान जारी छ। तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, नेपालको कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्रमा जनगणना गरिनु तपाईँलाई के लाग्छ? आफ्नो कमेन्ट कमेन्ट बक्समा गई गर्न भने नबिर्सिनुहोला। ग्रेटर नेपाल फिर्ता हुनुपर्छ। ग्रेटर नेपाल पूर्वमा टिस्टा र पश्चिममा काँगडा सज्जलसम्मको नेपालको भूभाग जुन एकीकरणको बेला नेपाल सरकारले अङ्ग्रेजसँग युद्ध लडेर हारेको भए पनि पछि उपनिवेशबाट फिर्ता हुँदै जाँदा नेपालका सम्पूर्ण भूभागहरू फिर्ता हुने प्रक्रियामा आइसकेका छन् र आशा गरौँ हिजोका दिनमा जस्तै नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्र पनि छिटोभन्दा छिटो नेपालले नै उपभोग गर्ने गरी फिर्ता हुनेछन्। भारतको दादागिरी र ज्यादतीले सीमा नै नाघिसकेको छ। भारतको ज्यादती अन्त्य गर्न नेपाल सरकार पनि आफैमा दरिलो खम्बा बन्न थालेको छ। नेपाल सरकारले नेपालका प्रत्येक सिमानामा नेपाल र भारतबीच भइरहेका सम्पूर्ण विवादलाई अन्त्य गर्दै तथ्याङ्क सार्वजनिक गर्ने दुस्साहस गरेपछि अहिले भारतमा भने छुट्टै खालको तरङ्ग मचिएको देखिन्छ र सीमा विवाद अन्त्य हुने सम्भावना पनि देखिएको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको महामारीलाई देखाउँदै छिमेकी राष्ट्र भारतले नेपालका लागि वार्ता बस्न मानेको थियो र भारतका लागि यो गतिलो खम्बा हुन सक्ने नेपाली विज्ञहरूको भनाइ छ। दर्शकवृन्द, तपाईँ मेरो पोखरा टिभी हेरेर बसिरहनु भएको थियो। तपाईँलाई आजको यो महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो, त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा अनि सन्देशमूलक र फरक खालको भिडियो हेर्नका लागि मेरो पोखरा टिभीलाई आज नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिन भने नबिर्सिनुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।